हिजो एउटी राम्री केटीलाई मेसेज गरेको, तपाईँ त कति ह्यान्डसम रे, अनि म नि कति ह्यान्डसम रहेछु र भनेर गएर ऐना हेरेको, सातै गयो नि एकछिन त। सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला है। म नि सन्चै छु, एकदम फिट एन्ड फाइन पनि छु। तपाईँहरूकै प्यारो भाइ म देवराज। आज धेरै दिनपछि भ्लग बनाएको छु। हिजोको भ्लग हेर्नुभयो छैन भने गएर हेर्नु होला, प्लिज चेक गर्नु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूले विदेशीहरूलाई सपोर्ट गर्नुहुन्छ भने हामी त झन् नेपाली दाजुभाइ दिदीबहिनी मिलेर अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई है। हामी सबैजना मिल्नुपर्छ, राम्रो गर्नुपर्छ है भविष्यमा। म मात्रै अघि बढेर पनि हुन्न, हामी सबैजना मिलेर अगाडि बढ्ने, एकअर्कालाई सपोर्ट गर्ने होइन, आफूभन्दा सानो बच्चा भाइ बहिनीहरूलाई एकदमै माया गर्ने। मलाई धेरैजना साथीभाइले भन्नुहुन्छ कि साथी तिमी त आफूभन्दा सानो बच्चासँग बोलेर बस्छौ भन्नुहुन्छ। त्यस्तो होइन है, हामी सबैसँग बोल्नुपर्छ। आफूभन्दा ठुलो बाबा मम्मीहरूलाई एकदमै रेस्पेक्ट गर्नुपर्छ है। हाम्रो बाबा मम्मीहरूले पनि हामीलाई यति धेरै दुःख गरेर, मेहनत गरेर हुन्छ नि, कुटो कोदालो गरेर हामीलाई यत्रो ठुलो मान्छे बनाउनु भयो। हामी चाहिँ बाआमाको गुण चाहिँ हामीले चुकाउनु हुन्न। बाआमाको त्यो दुःखलाई चाहिँ हामीले छोरो मान्छे भइसकेपछि हामीले आफ्नो घर धान्नुपर्छ होइन। अनि बाबाले नि त्यत्तिकै दुःख गर्नुहुन्छ। तपाईँहरूलाई साथीहरू है, म एउटा कुरा भन्छु, तपाईँहरूले कमेन्ट बक्समा लेख्नु होला है सबैजनाले। तपाईँलाई बाबाको धेरै माया लाग्छ कि मम्मीको धेरै माया लाग्छ, सबजनाले कमेन्ट गर्नु होला। मलाई त बाबाको भन्दा हल्का थोरै मम्मीको धेरै माया लाग्छ है। मेरो त बाबा पनि हुनुहुन्न, पहिल्यै सानै उमेरमा बितेर जानुभयो होइन। अब हामी त टुक्रा ट्याङ्रा मान्छे होइन। अब आफ्नो बाबाको माया पनि पाइएन होइन। बाबाको माया कस्तो हुन्थ्यो भनेर अब हामीले केही महसुस पनि गर्न सकिनँ। म सानो उमेरमै होइन मलाई बाबाले छोडेर जानुभयो। एकदमै दुःखद खबर यो होइन। अब के गर्नु, दैवको लीला होइन। अब आफूले रोकेर नहुने, समातेर नहुने, यस्तै छ यो प्राकृतिक होइन। हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। र बाबा नभएको घरमा पनि एकदमै दुःख हुँदो रहेछ। हामीले चाहिँ सानैमा दुःखहरू गऱ्यौँ होइन, दुःख भोग्यौँ। अहिले यो ठाउँसम्म आइयो भगवान्को कृपाले गर्दाखेरि। आज तपाईँहरू साथमा, तपाईँहरूमाझ छु म। धेरै धेरै धन्यवाद, सबैजनाले सपोर्ट गरिदिनु भएको छ, अझ धेरै सपोर्ट गरिदिनु होला, मलाई पनि एउटा ठुलो मान्छे बनाइदिनु होला होइन। म राम्रो राम्रो भिडियोहरू लिएर आउँछु तपाईँहरूमाझ। सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले एकदमै ठुलो अपेक्षा गरेको छु मनैदेखि त है। अनि यो ठाउँ चाहिँ अहिले दुवारेको सुवारो भन्छ। म हल्का एकदमै सुन्दर ठाउँमा आएर म भ्लग गर्दैछु, एकदमै हरियाली है। सबैजनालाई मनपर्छ होला, नेचुरल भाइब्स होइन, हामी सबैलाई मन परि नै हाल्छ। अनि बाबा मम्मीलाई चाहिँ धेरै दुःख नदिनुहोस् है। तपाईँहरूको लागि बाबा मम्मीले भनेर त्यत्रो दुःख गर्नुभएको छ है, दिन रात खाइ नखाइ भनेर चाहिँ आफ्नो छोरछोरीको भविष्यको लागि भनेर विदेशमा गएर आफ्नो बाबा मम्मीले यति दुःख गर्नुभएको छ है। हामीले चाहिँ त्यो दुःखलाई चाहिँ हामीले बिर्सिनुहुन्न। आफ्नो बाबा मम्मीको लागि पनि केही गरिदिनुपर्छ लाइफमा, फ्युचरमा आफू राम्रो मान्छे बन्नुपर्छ। हामी कहिल्यै पनि नराम्रो कुराको हामी पछि लाग्नु हुँदैन, हामी राम्रो कुराको मात्रै पछि लाग्नुपर्छ। हाम्रो नेपाल समाज, हाम्रो देश, हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि अहिलेको विकृति, हामी राम्रो कुराको लागि भन्दा पनि कुराको मात्रै हामी पछि लागिरहेका छौँ। राम्रो कुराको भन्दा पनि नराम्रो कुराको हामी एकदम धेरै पछि लागिरहेका छौँ कि अहिलेको टाइममा चाहिँ हामी राम्रो कुरालाई छोडेर नराम्रो कुराको पछि लागिरहेका छौँ। हाम्रो यो समाज के हुँदैछ होइन, एकदमै धेरै विकृति विसङ्गति फैलिँदैछ हाम्रो समाजमा। हामी जस्तो यस्तो बुझ्ने मान्छे भइसकेपछि चाहिँ हामीले यसलाई फैलन दिनुहुन्न। हामी राम्रो गर्नुपर्छ, हाम्रो समाजलाई सुधार्नुपर्छ। हामी जस्तो यस्तो युवा साथीहरू मिलेर आफ्नै देशमा केही गर्नुपर्छ। विदेशमा गएर मात्रै केही हुने होइन साथीहरू। हाम्रो यो समाजमा के छ भनेदेखि विदेशमा वहीँ भाँडा माझेर आउने मान्छेहरूलाई चाहिँ यहाँ मान सम्मान गर्ने, इज्जत गर्ने है, त्यस्तो गर्छ हाम्रो यो समाजले। र यहीँ भाँडा माझ्ने मान्छेलाई, यहाँ यस्तो कुटो कोदालो गर्ने मान्छेलाई चाहिँ यहाँ सम्मान हुँदैन, रेस्पेक्ट हुँदैन होइन। वहीँ त्यही काम गरेर आउने मान्छेलाई चाहिँ रेस्पेक्ट हुने, सम्मान हुने, इज्जत हुने हुन्छ यो समाजमा है। यस्तो छ। हामी छोरा मान्छेलाई जति गाह्रो यो समाजमा कसलाई छ र होइन, तपाईँहरूलाई म कसरी व्यक्त गरौँ। हामी छोरा मान्छेलाई चाहिँ यति गाह्रो छ कि अब पढ्दाखेरि पनि अब राम्रो पढ्न सकिएन भने समाजले त्यतै कुरा काट्छ। अब धेरै गाह्रो छ नि साथीहरू जीवन जिउनको लागि। हामी सबैजना अघि बढ्नुपर्छ। मैले पनि तपाईँहरूको लागि केही सक्दो सपोर्ट गर्नेछु। तपाईँहरूलाई पनि केही सहयोग चाहिन्छ भनेको भन्नु होला। म आफूले सकेको, तपाईँहरू यो क्षेत्रमा लाग्दै हुनुहुन्छ भने मैले सकेको, मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु। तपाईँहरूले पनि मलाई जानेको कुराहरू चाहिँ मलाई सेयर गरिदिनु होला होइन। प्लिज हामी सबैजना मिलेर अगाडि बढौँ, हाम्रो देशलाई बचाउँ भन्ने विषयमा चाहिँ म एकदमै धेरै बोलिराखेको छु अहिलेको समयमा। सबैजनाले बुझिदिनुहुन्छ यो कुरा। सबैजनाले माया पनि गरिराख्नु भएको छ। सबैजनाले वा वा भन्नु है। फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, माया मिठो स्याङ्जालीको टाढा भए नि। वा वा भन्नु सबैजनाले। यो हाम्रो देश नेपालमा मान्छे मरेर घाटसम्म लैजानको लागि पनि मलामी किन्नुपर्ने अवस्था आइसक्यो। हेर्नु दर्शकवृन्दहरू, स्वार्थको अर्को अर्थ भनेको आफन्तहरू हुन्। यिनीहरूबाट तपाईँहरूले मर्दा मलामी र बिहे गर्दा जन्ती बाहेक ठुलो अपेक्षा नगर्नु। म एक्लै छु के, मेरो लागि बाउ भनेको मै हो के। मैले केही राम्रो गर्दैछु भने ओहो तैँले केही राम्रो गर्दैछस् है भनेर म आफैले आफूलाई सम्झाउँछु र म केही नराम्रो कुरामा लागिरहेको छु भने ओहो म नराम्रो गर्दैछु है, यसमा सतर्क हुनुपर्छ, म यो कुरा चाहिँ मैले गर्नुहुन्न है भनेर चाहिँ म एकदम धेरै सोचिरहेको हुन्छु। उनलाई साडी होइन कुर्ता सुरुवाल मनपर्छ अरे, चट्ट डुक बाइक चिल्लो गाडी मनपर्छ अरे, बोयफ्रेन्ड छ कि छैन भने सोद्धाखेरि उसलाई त सुगर ड्याडी मनपर्छ अरे। वाह वाह वाह। बाङ्गो बाङ्गो थिएँ म, सिधा भएँ म, देखेर तिम्रो फिगर फिदा भएँ म, भन्न त धेरै मन थियो, अहिलेलाई डिजिएफ भ्लग भन्दै बिदा भएँ ल। जिन्दगीमा कसैले फर्केर हेर्न जरुरी छैन। जुन चिज हाम्रो हुँदैन नि त्यो कुराको लागि हामी कहिल्यै पनि पछि लाग्नु हुँदैन। हामीलाई भगवान्ले त्यो चिजको लागि पछि नलाग भनेर बनाएकै छैन हाम्रो लागि। आफू सानो हुने, दाई भन्ने, भाइ भन्ने, दिदी भन्ने, काका भन्ने होइन, आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्ने, आफूभन्दा ठुलो आफ्नो बा सम्मानको मान्छेहरूलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने, दुःख सुखमा सहयोग गर्ने होइन, दुःख परेको बेलामा उनीहरूलाई सहयोग गर्ने, आफूभन्दा ठुलो बा मम्मीहरूलाई, र उनीहरूबाट आफूले केही ज्ञान लिने, आफूसँग भएको ज्ञान उनीहरूलाई बाँड्ने, उनीहरूसँग भएको ज्ञान आफूसँग लिने होइन। हामी सबैजना मिलेर बाँच्नुपर्छ कि मसँग भएको ज्ञान तपाईँहरूले लैजानुहोस्, तपाईँहरूसँग भएको ज्ञान मलाई ल्याउनुहोस् होइन। हामी सबै सेयर गरेर बाँच्ने हो नि त होइन, सजिलो हुन्छ। त्यो भिडियो बनाउँदैछु, यो भिडियोलाई अन्यथा नसोच्नु होला। म चाहिँ यो एउटा जानकारीमूलक भिडियो बनाउँदैछु तपाईँहरूमाझ। सबैजनाले धैर्यपूर्वक यो भिडियो हेरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। नामर्द छोरा मान्छेहरू सुन्नुहोस् है यहाँ। तपाईँहरू चाहिँ आफ्नो श्रीमतीको पछि लागेर, श्रीमतीको गुनियाभित्र छिरेर होइन, आफ्नो बाबा मम्मीलाई दुःख दिने, धोका दिने होइन गर्नुभएछ भने चाहिँ बिल्कुलै यस्तो कामहरू नगर्नु होला। आफ्नो बुढीको पछि लाएर चाहिँ आफ्नो बुढा भएको बा आमालाई दुःख दिने, कुट्ने, पिट्ने, रक्सी खाएर झगडा गर्ने गर्नुहुन्छ भने चाहिँ प्लिज यस्तो काम चाहिँ नगर्नु होला। तपाईँहरूलाई चाहिँ अहिले बाबा मम्मीले हुर्काउनु भयो, बढाउनु भयो, यत्रो तिग्रे बनाउनु भयो होइन, त्यही दिन देख्नको लागि हो, त्यही दिन देख्नको लागि हो। यस्तो सोच्नु छ, तपाईँकी मम्मीले, तपाईँकी आमाले तपाईँलाई 9 महिनासम्म गर्भमा राखेर हुर्काएर अहिले त्यत्रो बनाउनु भयो, तपाईँले चाहिँ आफ्नै बाबा मम्मीलाई हात उठाउन लाज सरम लाग्दैन तपाईँ? साथीहरू, म चाहिँ अहिले कुराकानी गर्दा गर्दै अहिले यो सानो पहरीको चौरमा आइपुगेको छु। एकदमै सुन्दर चौर तपाईँहरूले देख्न सक्नुहुन्छ हजुरहरूले पछाडिको ब्याकग्राउन्डमा। यो यस्तो स्थान हो कि यो हाम्रो सानो पहरी, यस हाम्रो फेदीखोला गाउँपालिकाको सरी वडा नम्बर 4 मा पर्ने यो हाम्रो श्री जनआदर्श माध्यमिक विद्यालयको एउटा खुल्ला चौर छ, एकदमै सुन्दर नेचुरल। यो सानो पहरी यस्तो स्थान हो कि यो सानो पहरीमा आउँदाखेरि चाहिँ अब हामी स्वर्गमै पुगेको अनुभूति गर्न सक्छौँ। तपाईँहरू आउन सक्नुहुन्छ। अनि यो हाम्रो यो सानो पहरीमा चाहिँ अहिले यो दुईटा ढुङ्गाको बिचमा होइन एउटा ठुलो रुख उम्रेको तपाईँहरूले देख्न सक्नुहुन्छ। ठुलो रुख छ, दुईतिर ढुङ्गा छन् र ढुङ्गाको बिचमा चाहिँ एउटा ठुलो रुख उम्रिएको छ बडैमानको। यो चाहिँ तिजुको रुख हो, हजुरहरूले देख्न सक्नुहुन्छ। चौरको बिचमा एउटा दुईटा ढुङ्गाको चराबाट चाहिँ यत्रो ठुलो रुख पनि छ। र हाम्रो यहाँ दाइले एकदमै सम्मान छ उहाँ दाइलाई, हाम्रो चित्र दाई बाटारीबाट चाहिँ यहाँ बहनी बेन्चको एकदमै सुविधा गर्नुभएको छ, बहनी बेन्च बनाइदिनु भयो, उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म यही भिडियो मार्फत। यतापट्टि हजुरले देख्न सक्नुहुन्छ यहाँ बहनी ठाउँ छ, एकदमै सुन्दर। हामीले यहाँबाट कुन कुन ठाउँहरू देख्न सक्छौँ म तपाईँहरूलाई क्रमशः देखाउने छु। र तपाईँहरूलाई यहाँ एकदमै सुन्दर यो यस्तो चौर छ नि, तपाईँहरूलाई खुल्ला नेचुरल भाइब्स मनपर्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। हिमाल पनि यहाँबाट एकदमै सुन्दर देखिन्छ। यहाँ आज चाहिँ कुहिरो लागेको, बादल लागेको कारणले गर्दाखेरि चाहिँ आज हामीले हिमाल देख्न सक्दैनौँ। म कुनै दिन कुनै भिडियोमा म तपाईँहरूलाई देखाउने छु हिमाल पनि यहाँबाट एकदमै नजिकै पर्छ। यतापट्टि हल्का अलिअलि देखिएको अवस्था हिमाल चाहिँ। र यहाँबाट तपाईँहरूले यता तलतिर हेर्नुहुन्छ भने चाहिँ यहाँबाट चाहिँ हामीले जोगी ढुङ्गा देख्न सक्छौँ। यो सुन्दर स्वर्गमै पुगेको अनुभूति गर्न सक्नुहुन्छ तपाईँहरूले यो ठाउँमा आउनुभयो भने चाहिँ। एकछिन हावा खानुहोस्, तपाईँको माइन्ड एकदमै फ्रेस हुन्छ कि तपाईँहरू एकदम फ्रेस भएर घर जान सक्नुहुन्छ। यो तल देखिराख्नु भएको चाहिँ यो जोगी ढुङ्गा हो। यो जोगी ढुङ्गा नाम चाहिँ कसरी भयो भन्दाखेरि साथीहरू, यहाँ चाहिँ हाम्रो बुढापाकाले, हाम्रो बाबा मम्मीहरूले चाहिँ, हाम्रो हजुरबा हजुरआमा अथवा जिजु बाजेहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो ऋषिमुनिहरू चाहिँ यो ढुङ्गाका मुनि एउटा ठुलो एउटा ओढार भनौँ होइन, सरी ओढार छ, त्यो ओढारभित्र चाहिँ हाम्रो ऋषिमुनिहरू बसेर चाहिँ यो ओडारभित्र ऋषिमुनिहरू चाहिँ बसेर चाहिँ यहाँ तपस्या गर्नुहुन्थ्यो अरे। अनि त्यही भएर चाहिँ यो ठाउँलाई चाहिँ जोगीढुङ्गा भनेर नाम राखिएको हो है। अनि यतापट्टि तपाईँहरूले बनिराख्नु भएको एकदमै रातो घर देख्नुभएको छ, एकदमै राम्रो चिरिच्याट्ट परेको। त्यो घर चाहिँ कस्तोको लागि बनाइएको भन्दाखेरि साथीहरू, यो चाहिँ हाम्रो यस फेदीखोला गाउँपालिकाले बनाउनु भएको हो। यो घर चाहिँ जसको घरबास छैन उहाँहरूको लागि भनेर बनाउनु भएको अरे यो घर चाहिँ, मैले सुनेअनुसार चाहिँ त्यही नै हो। र अहिलेसम्म चाहिँ यो घरमा चाहिँ कोही पनि बस्नु भएको छैन। अब कोही घरबास नहुने मान्छेहरू हुनुहुन्छ, तपाईँहरू यहीँ नजिकको हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ। घर चाहिँ एकदमै रेडी छ, त्यसको लागि भनेर बनाइएको। र पछाडिपट्टि हेर्न सक्नुहुन्छ एकदमै जङ्गल, एकदमै शान्त शान्त टाइपको, एकदमै सफा होइन। यो यस्तो सुन्दर ठाउँमा आएर मैले भ्लग बनाउनु पाउँदाखेरि चाहिँ म एकदमै खुसी पनि छु। म एकदमै धेरै प्राउड फिल गर्छु आफूले आफूलाई। र म अहिले यस्तो गाउँघरमा बसेर, आफ्नै बाआमाको काखमा बसेर चाहिँ अहिले यसरी तपाईँहरूमाझ भिडियो बनाउन पाउँदाखेरि चाहिँ मलाई एकदमै एकदमै धेरै खुसी पनि लागिरहेको छ, एकदमै धेरै खुसी छु म। हजुरहरू देख्न सक्नुहुन्छ। र म तपाईँहरूलाई यस्तो एउटा ठाउँमा लाँदैछु कि हाम्रो यो साना पोखरी जोगीढुङ्गामा त तपाईँहरू आइराख्नु भएको छ, कतिजना आउनु भएको छैन, कतिजना आउनु भएको छ। र तपाईँहरू आउनु हुने नआउनु हुने साथीहरूलाई पनि म एउटा हाम्रो यस्तो एउटा ढुङ्गा देखाउँदैछु। तपाईँहरूले त जोगी ढुङ्गा त देखिसक्नुभयो, यतापट्टि पनि एकदमै ठुलो ढुङ्गा छन्। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो ढुङ्गामा, म यही ढुङ्गामाथि बसेर भिडियो बनाउने छु। अब उहाँ गसी भेटौँला है त साथीहरू। अहिले तपाईँहरूलाई यो हाम्रो यहाँ लुकेको एउटा यस्तो ढुङ्गा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो एउटा चट्टान छ कि यो ढुङ्गालाई चाहिँ राक्षसी ढुङ्गा भनिएको। यो ढुङ्गालाई चाहिँ राक्षसी ढुङ्गा भन्नुभएको हाम्रो बाबा मम्मीहरूले, हाम्रो जिजुबाजेको पालामा चाहिँ यो ढुङ्गालाई चाहिँ राक्षसी ढुङ्गा भनिएको कारणले गर्दाखेरि चाहिँ राक्षसी ढुङ्गा हो यसको नाम चाहिँ। किन यो ढुङ्गालाई राक्षसी ढुङ्गा भनियो भन्दाखेरि चाहिँ पहिला पहिला हाम्रो मम्मीहरूले चाहिँ हामी सानोमा आउँदाखेरि चाहिँ हामी यहाँ हिलो खेलाउन अथवा भैँसीहरू चराउन आउँदाखेरि चाहिँ यहाँ चाहिँ राक्षस बस्छन् भनेर भन्नुहुन्थ्यो। राक्षस भनेको भूतहरू बस्छन् यो ढुङ्गामा चाहिँ। राति 9 बजे चाहिँ यहाँ बत्ती बाल्छन् पनि भन्नुभएको थियो मम्मीहरूले चाहिँ। हामी एक दिन चाहिँ हामी यही यता माथितिर आएर हाम्रो दाईहरू भएर चाहिँ मिलेर चाहिँ हामीले उहाँ माथिबाट हेरेका थियौँ 9 बजे, तर यहाँको कसैले पनि लाइट बालेको थिएन, बत्ती बालेको थिएन। हामीलाई चाहिँ डराउन दिनुहुन्थ्यो मम्मीहरूले। एकदमै यो ढुङ्गामा बसेर यहाँ बिताएका दिनहरू अहिले एकदमै झलझली याद आउँछन् मलाई। सानोमा गरेको कुराहरू चाहिँ हामीलाई एकदमै खुसी लाग्छ होइन। आफूले गरेको त्यो बाल्यपनमा बालापन बिताएको यहीँ भैँसी हेरेर होइन, यहीँ भैँसी बाख्रा हेरेर चाहिँ हामी हुर्केको मान्छे हो। हाम्रो दाईहरूले पनि सम्झिनुहुन्छ होला, हाम्रो दाईहरूले हेर्दै हुनुहुन्छ भने भिडियो, यो कुरा चाहिँ दाईहरूलाई पनि थाहा छ। र यता अगाडि हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ तिजुको बुट होइन, यस्तो चौरको बिचमा, यस्तो सुन्दर चौरको बिचमा चाहिँ एउटा तिजुको रुख पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामीलाई यो दुनियाँमा निस्वार्थ प्रेम गर्ने भनेको चाहिँ आफ्नो बाबा मम्मीले मात्रै रहेछ कि, कसम भने आफ्नो बाबा मम्मीले बाहेक अरूले कुनै न कुनै स्वार्थ बिना तपाईँहरूलाई प्रेम गरिराखेको हुन्छ क्या, केही न केही स्वार्थको लागि। केही नि स्वार्थ नबोकिकन तपाईँहरूलाई प्रेम गर्ने भनेको चाहिँ आफ्नो जन्म दिने बाबुआमाले मात्रै हो कि। तपाईँहरूलाई गर्लफ्रेन्डले माया गर्छ, मलाई मेरो मम्मीको भन्दा धेरै मलाई बोयफ्रेन्डले माया गर्छ भन्नुहुन्छ होला, त्यस्तो होइन। तपाईँलाई तपाईँको जन्म दिने बाबुआमाले बाहेक तपाईँलाई कसैले पनि तपाईँलाई निस्वार्थ प्रेम गर्दैन कि, केही न केही स्वार्थको लागि मात्रै प्रेम गरेको हुन्छ यो संसारमा। यो कुरा चाहिँ ध्यान दिनु होला। यो हाम्रो जीवनमा दुःख पाएँ भन्दैमा आत्तिन हुँदैन र सुख पाएँ भन्दैमा मात्तिन हुँदैन। र यो दुःख सुख हाम्रो जीवनमा सधैँभरि आइ नै राख्छ, यो चलि नै राख्छ। हामी दुःख पाएको बेलामा आत्तिन हुँदैन, एकदमै धैर्यता भएर हामी काम गर्नुपर्छ। र सुख पाएको बेलामा मात्तिन हुँदैन, कसैलाई हेप्न हुँदैन, चेप्न हुँदैन। मैले त धन कमाएँ भनेर अरूलाई हेप्ने चेप्ने गर्नुहुन्छ नि हाम्रो नेपाली समाजमा, हाम्रो छरछिमेकमा त्यस्तो छ। त्यस्तो चाहिँ कहिल्यै पनि गर्नुहुन्न। हामी भनेको दुई दिनको घाम छाया हो, जिन्दगी भनेको हाम्रो घाम छाया जस्तै हो। र हामी चाहिँ सधैँभरि बाँच्ने पनि होइनौँ। हामी जन्मिँदा पनि केही पनि नलिकन आएको हो र हामी मर्दाखेरि पनि केही पनि नलिकन जाने हो। हामी जतिसुकै धन सम्पत्ति कमाऊँ, जतिसुकै पैसा कमाऊँ, तर हामीले लास्टमा जाने भनेको चाहिँ छोडेर नै हो। हामी खाली खुट्टा आएको, खाली खुट्टा जाने हो होइन। बाँचुन्जेल चाहिँ कसैलाई पनि नराम्रो नसोचौँ, कसैको लागि नराम्रो नसोचौँ, कसैको नराम्रो भलो नचिताउँ होइन, सबै राम्रै गरौँ। कसैलाई कसैको खुट्टा तान्नेहरू पनि नगरौँ होइन। आफ्नो गरौँ दुःख सुख, अरूलाई हेल्प गर्न पाऊँ होइन, त्यही नै ठुलो कुरा हो मेरो लागि भनेको। मलाई चाहिँ पैसाको केही मतलब छैन। मैले जतिसुकै पैसा कमाऊँ, जतिसुकै धन सम्पत्ति कमाऊँ, तर लास्टमा वास्तवमा जाने भनेको छोडेर नै हो। हामी भनेको पाहुना हो कि, धरतीको पाहुना हो हामी।
धरतीमा आएको चाहिँ हामी पाहुना जस्तै हो। अब हामी आउने बेलामा चाहिँ केही लिएर आएको थियौँ साथीहरू हामीले? जन्मिँदा तपाईँले केही ल्याउनु भयो? ल्याउनु भएन नि। मरेर जाने बेलामा पनि केही लाने होइन। बाँसको च्याङमा हालेर लिएर हामीलाई घाटसम्म लगिन्छ र हामीलाई लुगा खोलेर त्यो शरीरमा एउटा केही पनि नराखिकन होइन, रित्तो बनाएर चाहिँ हामीलाई चाहिँ बाँसको त्यो च्याङबाट निकालेर हामीलाई चाहिँ लर दाउराको घारमाथि राखिन्छ र हामीलाई अनि आगो सल्काएर डढाइन्छ। यस्तो छ साथीहरू, बुझ्नुभयो नि तपाईँहरूले। त्यही भएर घमण्ड नगरौँ। धेरै पैसा कमाएँ भनेर कसैलाई नहेप्नुहोस्। यो गरिब छ, यसले केही गर्न सक्दैन भन्ने हुन्छ हाम्रो समाजमा। अब म अहिले बसिरहेको छु, समाजमा के कुरा भइरहेछ थाहा छ? ओहो, त्यो फलानाको छोराले त केही पनि गरे छैन, त्यत्तिकै हल्लिँदै हिँड्छ, पढ्न नि छोडो रे, मोबाइल तेर्स्याउँदै हिँड्छ, मोबाइल मात्रै हेर्छ, के भएको त भनेर गाउँभरि बिगबिगी छ, बुझ्नुभयो? जिन्दगीमा पैसा पनि कमाउनु पर्छ र रमाउन पनि पर्छ। तर पैसैकै पैसै पैसै भनेर पनि हामी पैसाकै पछि पनि लाग्नु हुँदैन। तर पैसाको मात्रै पछि लागियो भने हामी कहिले रमाउने, कहिले इन्जोय गर्ने? त्यस्तो होइन। तर रमाउने भन्दैमा जथाभावी रमाउनु हुँदैन, ठिक्क आफ्नो ठाउँमा बसेर रमाउन सिक्नुपर्छ। बल्ल हाम्रो जीवनमा कहिल्यै पनि दुःख कष्ट आउँदैन। हस्, धन्यवाद साथीहरू। हजुरहरूलाई आजको मेरो भिडियोहरू के कस्तो लाग्यो, जे जस्तो लागे पनि र कमी कमजोरी के के कमी कमजोरी छन्, के के सुधार्न पर्ने छ, कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हस् त आजको भिडियोबाट म बिदा माग्ने अनुमति चाहन्छु तपाईँहरूमाझ।